ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूले अत्यन्तै धेरै माया गर्नुभएको समाज यो सामाजिक काममा अत्यन्तै क्रियाशील रूपले लाग्नुभएको आदरणीय ज्ञानु सर र हाम्रो आदरणीय सर हुनुहुन्छ। म के को लागि भनेर यहाँनिर अत्यन्तै राम्रो यो गमलामा तपाईँहरूले यो फुल पनि देख्न सक्नुहुन्छ। अलिकति म सोध्नेछु ज्ञानु सरसँग। सर नमस्कार। हजुर, तपाईँसँग हरेक दिन भेट हुन्छ, हरेक दिन नयाँ कुरा हुन्छ, हरेक दिन नयाँ काममा तपाईँ लागिराख्नु भएको हुन्छ।
हजुर नमस्कार। हजुर, हजुर।
यो आज विशेष गरेर यहाँ आउनु भएको छ, यो चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो आम नागरिकलाई, यो के हो भन्ने विषयमा सर।
यो अब खास चाहिँ अब तपाईँ जाने यहाँ चाहिँ अब हाम्रो जो श्रम महागुरु हुन्छ उहाँको जुन प्रतिमूर्ति छ त्यसको लागि चाहिँ चाँडै अनावरण गर्ने हाम्रो सोच भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज उता श्रम त चलि नै रहेछ, कोकाको पाइप पुर्ने होइन, पाइप पुर्ने काम चलिरहेछ।
हजुर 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 अह हजुर
तर हामी चाहिँ उता नगएर बाहिर म चाहिँ यता भाइको पनि अलिकति यहाँ काममा काम थियो रहेछ, त्यो भएकोले म चाहिँ तपाईँ जाने अहिले भाइसँग ठिङ्गाबारी हाम्रो कृष्ण नाना हुनुहुन्छ, हाम्रो श्रम दैनिकी नै आउनुहुने नाना, उहाँले चाहिँ तपाईँ यो यसको फुलको नाम पनि तपाईँ चाहिँ ठ्याक्कै थाहा भएन मलाई पनि।
अह अह हजुर हजुर अह ए हजुर हजुर
यो खालको फुल देखेको पनि मैले पहिलोचोटि नै यति मजाको चाहिँ।
अह
यो चाहिँ तपाईँ चाहिँ लगभग लगभग 9 वर्षको, र यसलाई चाहिँ तपाईँको लगभग किन्नै पर्दाखेरि चाहिँ 30-35 हजार पर्दो रहेछ यसलाई।
अह हजुर
र यो हाम्रो श्रम महागुरुको प्रतिमूर्तिमा चाहिँ उहाँले चाहिँ भनौँ न एकदमै साइडमा राख्दाखेरि राम्रो देख्छ भनेर चाहिँ उहाँले अस्ति भनिराख्नु भएको थियो। अनि गोपालजी हाम्रो जो यहाँ हुनुहुन्छ हाम्रो डिजाइनर एसटिएस र गार्डनको उहाँ सरले पनि लिएर आउनुहोस्, अलिकति यहाँ राम्रो देख्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
अनि आज लिएर आएछौँ। र आज चाहिँ तपाईँ चाहिँ फेरि यो व्हाइट सिमेन्ट ल्याएर चाहिँ अलिअलि यो तपाईँ चाहिँ यो टालटुल काम कार्यक्रम छ, यो टालटुल चाहिँ गर्नुपर्ने छ कि हामीले चाहिँ बाहिर मेरो काम आज अनि यसलाई टालटुल गरेर चाहिँ तपाईँ चाहिँ लगभग यो अब शिला पनि बसिरहेको छ।
हजुर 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 अह
अनि तपाईँको यहाँ फ्ल्याक्स पनि तपाईँ त्यसै दिन लगाउने मेयर साहबको जुन आफ्नो शब्द छ नि, आफ्नो शब्दलाई चाहिँ उहाँले आफ्नै राइटिङमा नै लेख्नु भएको छ।
अह हजुर
त्यो आफ्नै राइटिङ ले लेखेको चाहिँ अब बनिसकेको छ।
अह
त्यो चाहिँ तपाईँ चाहिँ पर्सि अब जुन दिन अनावरण हुन्छ त्यसै दिन नै लाउने हामीले।
हजुर लाउने
र आजको काम चाहिँ हाम्रो श्रमदानै हो होइन।
अह
अब तपाईँ चाहिँ धेरै कुरोहरू अब श्रमदान मात्रै गरिरहेको छौँ, सबैले थाहा छ यो कुरो होइन, र तपाईँलाई पनि थाहा छ होइन।
हजुर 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 हजुर
जस्तो कि यो तलको हाम्रो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको काम सक्ने बित्तिकै मैले यो काम सुरु गरेको थिएँ।
अह हजुर
यो काम फेरि हुँदाहुँदै फेरि तपाईँ जाने तल नारायण पथमा काम गऱ्यो, नारायण पथको हिजो मैजारे भयो होइन।
अह
अब अझै पनि काम तपाईँ जाने रेलिङहरू थुप्रै कामहरू छ हामीले गर्नुपर्ने।
हजुर
अब त्यो बिचमा अब जाने भनौँ न धरानको एउटा यतिखेर सिचुएसन माहौलहरू चाहिँ अलिकति तपाईँ जाने निकै गर्मी खालकै चलिरहेछ।
अह
तर पनि त्यो विषयमा चाहिँ अब तपाईँ जाने म चाहिँ अलिकति नरमाइलो फिल भइरहेछ मलाई पनि। हामी तपाईँ जाने यत्रो दुःख गर्ने है, हामी भनौँ न दिनरात नभनिकन तपाईँ जाने अब आफ्नो खाएर आफ्नो खर्च लाएर, जस्तो कि अब अहिले म गएर आएँ उहाँदेखि, अब पेट्रोल आफ्नै हो होइन, गाडी आफ्नै हो, अनि शरीर आफ्नै हो होइन। त्यसमा कुनै तपाईँ जाने भनौँ न दिनको हाजिरा अथवा तपाईँ जाने मन्थली सेलेरी लिएर हामीले काम गरेको छैनौँ। र पनि तपाईँ जाने हामीले भनौँ न लगभग लगभग 2,50,000 ए होला हाम्रो धरानमा जनसङ्ख्या लगभग 3 लाखै होइन, सबैको लागि नै हामीले त तपाईँ जाने यो काम गरिदिएको जस्तो लाग्छ होइन।
हजुर हजुर
तर पनि तपाईँ जाने अलिकति अब उहाँहरूलाई चाहिँ चित्त नबुझेको कुरो के हो होइन, खासै यो विषयमा मलाई भन्न पनि मन लाग्दैन, नबुझ्ने मान्छेलाई नभन्नु पनि जस्तो लाग्छ।
अह हजुर
किनकि तपाईँ चाहिँ बुझ्ने मान्छे भएदेखि तपाईँ चाहिँ अलरेडी हाम्रो लागि पनि गर्दैछ श्रमदाताहरूले भनेर बुझिहाल्नुहुन्थ्यो होइन। तर नबुझ्नेलाई तपाईँ जाने र तपाईँ जाने जस्तो कि अब यो जमानै के आयो भनेदेखि एकदमै आरामदायक लाइफ खोज्ने, दुःख नगर्ने होइन, भर्सक अरूलाई फसाएर भए पनि तपाईँ जाने होइन, भ्रष्टाचार गरेर भए पनि तपाईँ जाने भन्नु, अरूलाई भ्रष्टाचार नै फसाउनु हो नि त, अरूलाई फसाएरै भए पनि तपाईँ जाने आरामदायक मतलब दुःख नगर्ने, धुस्रै फुस्रै नहुने यो जमाना आएकोले नै होला।
बुझिहाल्नुहुन्छ।
र उहाँहरूले चाहिँ तपाईँ जाने आफ्नो आउने पिँढी नानीहरूलाई चाहिँ के सिकाउनुहुन्छ होला त जस्तो लाग्छ कि। जस्तो कि मैले त बिहानै उठेर म नानी हो, म श्रमदान जाँदैछु, तिमीहरूले घरको श्रमदान गर है, पोचा लगाऊ, झाडु लगाऊ होइन, घरको त्यो डस्टहरू पुछ होइन, त्यो पनि त नानीहरूको श्रमदान हो नि त होइन।
अह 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 अह
तर जसले तपाईँको भ्रष्टाचार गरेर तपाईँ चाहिँ आफ्नो लाइफलाई चाहिँ तपाईँ चाहिँ अगाडि बढाउँछु, दुःख नगरिकन भन्नेले चाहिँ आउने पिँढी र नानी बाबुहरूलाई चाहिँ के सिकाउँछ होला जस्तो लाग्छ कि मलाई कि।
हजुर
अनि नबुझ्ने मान्छेको विषयमा कुरै नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। जस्तो कि हाम्रो धरान उपनगरपालिकाको हाम्रो मेयर उपमेयरज्यूहरू अब यतिखेर होइन, तर म चाहिँ खरो भए पनि म मेयर साहब पनि मेरो नजिकको होइन, उपमेयर साहब पनि मेरो नजिकको होइन, कोही पनि होइन। तर उहाँहरू मेरो लागि तपाईँ चाहिँ धरान उपनगरपालिकाको चाहिँ तपाईँ चाहिँ सम्मान व्यक्तित्वहरू, उहाँहरू चाहिँ एकदमै सम्मान तपाईँको जनप्रतिनिधिहरू, यो सम्मान तपाईँको चाहिँ उहाँहरूले चाहिँ कमान गरेर हिँड्नुपर्छ र मैले सम्मान मान्छु उहाँहरूलाई चाहिँ होइन। तर पनि लास्टमा चाहिँ हामीले जति नै हाम्रो उपमेयरज्यूलाई भन्दाखेरि पनि तपाईँ चाहिँ उहाँले चाहिँ अब किन नबुझ्नु भएको जस्तो लाग्छ मलाई। भोलि उहाँले पछिताउनुहुन्छ, अरूमा धेरै कुरो गर्दिनँ, उहाँले पक्का पछिताउनुहुन्छ उहाँले चाहिँ तपाईँ चाहिँ।
यो एउटा विषय आएको छ ज्ञानु सर, नसोधौँ भने प्रसङ्ग यहाँको थियो त्यहाँ पुग्ने भयो।
हजुर।
आदरणीय समाजसेवी मिना सिङ्गकज्यूलाई रातारात प्रहरी आएर पक्राउ गर्न खोजियो भन्ने न्युज आएको छ, यो सत्य छ के, कसरी बुझ्नु भएको छ?
यो सत्य नै हो भने उहाँले तपाईँ चाहिँ जुन मेयर सरी उपमेयरज्यू र हाम्रो 17 नम्बरको वडा अध्यक्षज्यूको विषयमा चाहिँ केही कुरोहरू चाहिँ उहाँले चाहिँ प्रसार गर्नुभयो भन्ने, सामाजिक सञ्जालमा प्रसार गर्नुभयो भन्ने विषयले चाहिँ उहाँलाई पक्राउ पुर्जी आयो भन्ने खालको चाहिँ सुन्यो होइन। 16को अध्यक्षज्यूको जुन चाबी ताला तोडेको अनि तपाईँ चाहिँ जुन उपमेयरज्यूको ताला चाबीहरू चाहिँ तपाईँ चाहिँ गलामा लगाएको चाहिँ उहाँले प्रचार गरेकोले गर्दाखेरि नै पक्राउ पुर्जी भन्ने खालको बुझ्यो। तर यो राज्य सत्ताको तपाईँ चाहिँ पावर अनि यो देशको तपाईँ चाहिँ भनौँ न कानुन सिर्फ तपाईँ चाहिँ राजनीतिक पृष्ठभूमिको तपाईँ चाहिँ ठुल्ठुला व्यक्तिहरूको लागि मात्रै रहेछ होइन। हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यो नेपालको कानुन हाम्रो लागि चाहिँ छैन रहेछ भन्ने कुरो चाहिँ त्यसमा पनि स्पष्ट देखिरहेको छ। किनकि तपाईँ चाहिँ हिजो हाम्रो भाइले तपाईँ चाहिँ के अरे फुलिन्जल तपाईँको कपडा चेतिन्जलसम्म तपाईँ चाहिँ माओवादीका व्यक्ति भन्नेले चाहिँ तपाईँ चाहिँ आज म पार्टीको नाम लिँदैछु, माओवादीका व्यक्तिले चाहिँ तपाईँ चाहिँ कुट्या होइन र, खै त उनीहरू चाहिँ खुलेआम तपाईँ चाहिँ हिरो भएर घुमिरहेछ। तर एउटा मिना सिंहको नानाले चाहिँ तपाईँ चाहिँ एउटा कसैले बनाएको फोटोलाई चाहिँ तपाईँ चाहिँ होइन एउटा भनौँ न नीति नियम नेपालको चाहिँ तपाईँ चाहिँ कस्तो खालको हो यो होइन, जसले तपाईँ चाहिँ नीति नियममा चाहिँ जानुपर्छ भन्नेले चाहिँ तपाईँ चाहिँ ताला तोडेर चाहिँ भित्र पस्दैछन् भनेर चाहिँ लेखेकोमै तपाईँ चाहिँ पक्राउ पुर्जी आउँछ भनेदेखि तपाईँ चाहिँ यो देशको लागि यो देशमा तपाईँ चाहिँ सर्वसाधारणको तपाईँ चाहिँ एउटा भनौँ न सर्वसाधारणको लागि कुनै कानुन नीति रहेछ त छैन भनेपछि तपाईँ चाहिँ त्यसमा चाहिँ अब धेरै विषय धेरै नबोलौँ होइन, धेरै बोले फेरि अब भनौँ न हामीलाई नै नराम्रो बनाउँछ। किनभने हामी त एउटा सोझा साझा एकदमै सत्यको पक्षमा हिँडेर चाहिँ हामी तपाईँ चाहिँ एउटा श्रमदान गर्ने मान्छे मात्रै हो, देशको लागि नै गरिरहेको छौँ जस्तो लाग्छ मलाई।
हजुर।
अब उहाँहरूले कसरी बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। तर हामीले 3 साल भयो तपाईँ चाहिँ लगातार हाम्रो भनौँ न धरान उपमहानगरपालिकाको श्रम महागुरु आउनुभएदेखि तपाईँ चाहिँ 3 साल निरन्तर हामीले काम गरिरहेको छौँ होइन, राम्रै काम गरे जस्तो लाग्छ। अहिले जस्तो कि हाम्रो यो भनौँ न श्रम संस्कृति पार्कमा हजारौँको भिडमा तपाईँ चाहिँ बाहिरदेखि भिजिटरहरू आउनुहुन्छ, उहाँहरूसँग हाम्रो भेट्ने अवसर कसले दिलायो भन्दाखेरि हाम्रै श्रम महागुरुले नै होला, हर्क साम्पाङज्यूले नै होला जस्तो लाग्छ, अरू कसैले त हो जस्तो लाग्दैन मलाई त होइन। त्यो भएकोले गर्दाखेरि अब हामीले त राम्रै काम गरे जस्तो लाग्छ, तर पनि तपाईँ चाहिँ अलिकति हामीलाई चाहिँ भनौँ न नराम्रै देख्नु भएको छ। त्यो चाहिँ हिजोदेखि तपाईँ चाहिँ एउटा कमिसन भ्रष्टाचार होइन ले चाहिँ तपाईँ चाहिँ हामीलाई चाहिँ नराम्रो देख्नु भएको छ, राम्रो काम गरेको। त्यो भएकोले गर्दा धेरै बोल्नु पनि मन लाग्छ कि म त अब एकदमै एकदमै। तर पनि हामीले तपाईँ चाहिँ आज भनौँ न धरानबाट चाहिँ तपाईँ चाहिँ श्रम जन्मेपछि तपाईँ चाहिँ के हुँदैछ त होइन, यो चाहिँ देशव्यापी तपाईँ चाहिँ 753वटा 752वटा नगरमै तपाईँ चाहिँ सबै जनताहरू चाहिँ चेतना हुनु पऱ्यो होइन। अनि तपाईँ चाहिँ त्यहाँको जनप्रतिनिधि जो हुनुहुन्छ 752वटा चाहिँ हर्क साम्पाङ जन्मिनु पऱ्यो। यो देशबाट चाहिँ तपाईँ चाहिँ हामी सायद त्यति चाहिँ भइसकेपछि चाहिँ तपाईँ चाहिँ कमसेकम पनि खाडी मुलुकमा चाहिँ हाम्रो नेपाली युवादेखि लिएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ तपाईँ चाहिँ विदेशी पर्दैन चाहिँ पर्दै पर्दैन नि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले प्रचार गर्नु पनि नेत जरुर छ, तर प्रचार गर्दै गर्दा पनि अब तपाईँ चाहिँ राम्रो कुरोलाई चाहिँ भनौँ न हाम्रै घरभित्रको मान्छेले चाहिँ तपाईँ चाहिँ राम्रो कुरोलाई चाहिँ विरोध गरिरहेका छन्। त्यो विरोधलाई चाहिँ तपाईँ चाहिँ उहाँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरो चाहिँ अघि नै मैले भनिहालेँ। आफ्नो आउने दर सन्तान अथवा आफ्नो भनौँ न घरको नानी बाबुहरूलाई चाहिँ उहाँहरूले कसरी चाहिँ तपाईँको शिक्षा दिनुहुन्छ त त्यो होइन भनेर अब म भन्न चाहन्छु कि सधैँ अब तपाईँ चाहिँ शिक्षा चाहिँ तपाईँ चाहिँ कमिसन भ्रष्टाचारै सिकाउनुहुन्छ कि होइन, नत्र भने अब हामी श्रम गर्नेलाई त मेरो नानी बाबु अथवा आफ्नो छोराछोरीले त हेरिरहेको हुन्छ नि त, मेरो बाबुले काम गरिराख्नु भएको छ, हामीले पनि घरमा चाहिँ अलिकति गर्नुपर्छ भनेर उनीहरूको मानसिकमा पनि आएर पनि गरिराखेको हुन्छ नि त होइन।
हजुर हजुर।
तर तपाईँ चाहिँ उहाँहरूले चाहिँ तपाईँ जहिले पनि अब भ्रष्टाचारको मात्रै के अरे टार्गेट भ्रष्टाचारलाई मात्रै फोकस गरिराख्दा चाहिँ तपाईँ चाहिँ भोलिको दिनमा उहाँहरूको आउने पिँढीहरूले चाहिँ के गर्ला त भन्दाखेरि तपाईँ चाहिँ त्यो चाहिँ तपाईँ चाहिँ भोलिको दिनको चाहिँ सपनै नसोच्दा पनि हुन्छ जस्तो लाग्छ मलाई कि यस्तै खालको हो भने चाहिँ। हेर्नुहोस् त तपाईँ धरानमा तपाईँ चाहिँ हामी चाहिँ मरिन दिनभरि ड्रेन बनाइरहेको छौँ होइन।
यस्तै खालको भने।
माथिबाट चाहिँ तपाईँ चाहिँ एउटा के अरे अस्तिको दिनै एउटा यौन दुर्व्यवहार गर्यो भनेर तपाईँ चाहिँ आरोप लगाइरहेछ है, ताला तोडिरहेछ। अब तपाईँ श्रमदाता चाहिँ गलत हो भनेर तपाईँ चाहिँ नगरपालिकाको अगाडि गएर उफ्रेर हामीलाई तपाईँ चाहिँ आरोप लगाइरहेछ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ धेरै बोल्नु मन नै लाग्नु छोड्यो कि मलाई। काम गर्दा पनि कहिलेकाहीँ त तपाईँ चाहिँ नौनारी गलेर आउँछ, तर कहिलेकाहीँ चाहिँ फेरि यस्तो लाग्छ कि उहाँलाई चाहिँ हामीले एउटा उदाहरणै भनौँ न देशव्यापी पनि हामीले चाहिँ उदाहरणै देखाएर चाहिँ छोड्नुपर्छ भन्ने जस्तो पनि लाग्छ होइन। त्यो भएर पनि हामी लागिरहेछौँ। हस् हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् हस्
थुप्रो कुरा राखिदिनु भएको छ तपाईँले, सुसूचित गराउनु भएको यो विषय आम नागरिकको लागि पक्कै महत्त्वपूर्ण रहनेछ।
होइन,
समय र समाजको निम्ति धन्यवाद छ। यो तर अत्यन्तै तपाईँहरूले दुःख गरेर ल्याउनु भएछ है।
हस् हस् हजुर हजुर परबाट लिएर छु यो।
बाइकमै ल्याउनु भयो है?
हजुर यो स्कुटीमै ल्यायौँ हजुर यो हामीले।
हजुर
अब यो यसलाई चाहिँ व्हाइट सिमेन्ट भन्छ यो, अनि तपाईँ चाहिँ उयो मिलाएर तपाईँ चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने छ यहाँ।
हजुर।
बाइसुवा।
सेवा पनि अब हाम्रो श्रम महागुरु चाहिँ के अरे संस्कृति पार्कमै हुन्छ भन्ने हुन्छ नि त सबैलाई होइन, तर सेम नै छ उहाँको। यहाँ उहाँसँग अब पर्सि हामी यसलाई अनावरण गर्दैछौँ।
यो चाहिँ कहिले कहिले अनि? ए
अलिक अनलकी पर्नु चाहिँ फेरि पनि सम्झेर आउनु होला।
पर्सि।
हजुर
ल, कहाँदेखि आउनुभयो हजुरहरू?
हामी त उही केराबारी।
ए, नजिकैबाट।
ए नजिकै रहेछ नि त।
ल ल,
अहिले चाहिँ के गर्नुभएको त्यो चाहिँ?
हजुर यो व्हाइट सिमेन्ट भन्छ, यो यस्तोहरूलाई चाहिँ अब यसलाई चिटिक्क बेहुली बनाउने अनि पछि यो अनावरण गर्ने हामी।
त्यो चाहिँ के गर्नु? अनि घरको सामान राई त अनि बेहुली हुने भयो। बेहुला
बेहुला बनाउनु है, बेहुली होइन, बेहुला चाहिँ बनाउनु।
होइन, यता तल चाहिँ बेहुली बनाउने हो।
उहाँलाई तपाईँहरूले देख्नु भएको छ मिडियातिर, न्युजतिर?
उहाँलाई हेरौँ गरेको छौँ नि।
हजुर
ए कमेन्ट त गरेको छु मैले।
हो। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्कार। हजुर
धेरै पछाडि हजुरसँग श्रम संस्कृति पार्कमा भेट भयो।
हजुर।
अलिक हराउनु भयो नि, कहाँतिर जानुभएको थियो हजुर?
अहिले चाहिँ म हराएको चाहिँ छुइनँ होइन।
अह अह
अब पहिचानको आन्दोलन हाम्रो के अरे हाम्रो के अरे जति पनि मुन्दुमी स्थलहरू बचाउने अभियानमा म जोडिराखेको छु, हराएको चाहिँ छैन। अब त्यता पनि गर्नु पर्यो, त्यो कुराहरू पनि अब भोलि बचाउँछु भनेर पाइएन होइन।
पाइएन।
बरु श्रम त भोलि गर्छु भन्दा पनि पाइयो होइन। अब चाहियो, चाहना राखे भने, तर अब त्यो त त्यो मुन्दुमी स्थल त अब अतिक्रमण भयो भने ती कुराहरू त बचाउन सकिँदैन।
हजुर हजुर। हजुर,
त्यही भएर त्यता पनि म एकदमै धेरै लागि परेको छु।
पहिचानको पक्षमा निरन्तर आवाज उठाइराख्नु भएको छ। कतिपय हजुर।
पहिचानको पक्षमा भन्नाले पनि अब ती भनेको हाम्रो अधिकारको कुरा हो। अब हामीले नै आवाज नउठायो भने आफ्नो अधिकार के हो भनेर थाहा भएन भने होइन, त्यो त अब कसले उठाउने होइन।
अह हजुर।
त्यो त झन् त्यो पनि इम्पोर्टेन्ट हो।
यो आफ्नो अधिकारको निम्ति आवाज उठाइरहनु हुँदाखेरि राज्य पक्षबाट तपाईँलाई 2 पटक या 3 पटक?
कोशी आन्दोलनमा एकचोटि, अनि अस्ति मुकुलुङ बचाउँदाखेरि एकचोटि, दुईपटक।
हजुर।
अब अर्को चाहिँ हाम्रो के अरे यो आफ्नै अधिकारकै कुरा हो त्यो पनि होइन, त्यो पनि अब 3 पटक भइसक्यो होला।
अह अह। ए 3 पटकसम्म तपाईँको हिरासत बसाइ भयो होइन?
हजुर।
यो विशेष गरेर राज्यद्वारा चरम तपाईँहरूमाथि गरेको यो अवहेलना नै हो या के, कसरी बुझ्नुहुन्छ तपाईँले?
यस्तो हो, हामी इन्डिजिनियसको सवालमा होइन, हामी यो त यो देशको त इन्डिजिनियस रहेछौँ नि त, हामी मूलवासी भनौँ होइन, यो देशको हाम्रो अधिकारहरू फरक खालको रहेछ।
अह अह। हजुर हजुर। हजुर
तर ती अधिकारहरू बारेमा अथवा म को हुँ भन्ने अधिकार पनि अहिले चाहिँ हाम्रो सरकारले, राज्यले चाहिँ हामीलाई दिएको रहेन रहेछ क्या।
हजुर।
आफूलाई चिन्ने अधिकार पनि दिएको छैन, आत्मनिर्णयको अधिकार, म को हुँ भन्ने कुरा। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मलाई के लाग्यो भन्दाखेरि हामी चाहिँ यहाँको जति पनि 49 होला जातिहरू होइन, आदिवासी, इन्डिजिनियस जे भनौँ होइन, मूलवासी, हामी चाहिँ एउटा ठुलो जेलभित्र रहेछौँ होइन।
अह अह।
अनि हामीले चाहिँ कतैबाट आफ्नो हकको अधिकारको कुरा गर्यो भने चाहिँ उनीहरूलाई चाहिँ विभिन्न बहानामा चाहिँ थुन्ने, पकडने होइन, जेल हाल्ने, विभिन्न झुटा मुद्दा लगाउने त्यस्तोहरू चाहिँ भइरहेको चाहिँ रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो ठुलो जेलबाट चाहिँ मुक्ति हुनको लागि, एउटा चाहिँ नेपाल भन्ने जेल देशबाट मुक्ति हुनको लागि चाहिँ सबैजनाले चाहिँ आफ्नो अधिकार के हो, हामीलाई अन्तर्राष्ट्रिय कानुनले के के अधिकार दिएको छ भन्ने कुराहरू चाहिँ एकदमै बुझ्न, जनताले चाहिँ बुझ्न चाहिँ एकदमै अति नै आवश्यक छ। अहिलेको हिसाबमा एकदमै अत्यन्तै
बुझ्न आवश्यक देख्नुहुन्छ।
त्यो चाहिँ काम चाहिँ गर्नुपर्छ।
अब आदरणीय तपाईँलाई देखिरहनु भएको आम दर्शक महानुभावहरूलाई यो पनि तपाईँ र मैले विश्वास दिलाउँ कि तपाईँ र मेरो यो विषयमा एउटा छुट्टै संवाद लिएर हामी चाँडै आउनेछौँ।
प्रसङ्ग आजलाई अलिकति मोडेर तपाईँसँग भेट श्रम संस्कृति पार्कमा भयो।
हजुर
यहाँ त तपाईँ पनि थुप्रो खटिनु भएको छ।
हजुर हजुर।
अहिले हेरिराख्दाखेरि तपाईँहरूले गर्नुभएको त्यो श्रम अहिले फलेको देखिन्छ, कस्तो लाग्छ हजुरलाई?
एकदमै अब एकदमै खुसी लाग्छ होइन।
हजुर।
यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि गर्दाखेरि त हुने रहेछ नि त होइन, तर हाम्रो चाहिँ के भन्ने एउटा छ भने हुँदैन, जेमा पनि हुँदैन, यसो गर्दा पनि हुँदैन भन्ने छ नि त होइन। अब त्यसलाई चाहिँ यो हाम्रो श्रम संस्कृति पार्कले चाहिँ पुरै चाहिँ यो खालको विचारलाई चाहिँ पुरै फेल बनाइदिएको छ होइन। त्यो छ, एकदमै खुसी लाग्छ।
हजुर
र मलाई चाहिँ सधैँ पनि लाग्ने के हो भन्दाखेरि नि भाइ, यो हामीले सम्भव छ भन्ने लाग्ने चाहिँ मलाई पहिल्यैदेखि हो क्या।
हजुर। अँ
हरेक काम चाहिँ सम्भव छ, तर त्यसमा चाहिँ जिद्दी भएर काम गर्नु पर्यो नि होइन।
अँ
जे पनि कुरा सम्भव छ नि, तर अब हाम्रोमा चाहिँ हुँदैन, यस्तो गर्यो यो गर्दा पनि हुँदैन, यस्तो गरौँ न भन्दा पनि हुँदैन भन्ने जुन छ त्यो चाहिँ अब बिस्तारै हाम्रो नेपाली जनताहरूले पनि त्यो खालको कन्सेप्टहरूलाई परिवर्तन हुँदैछ, त्यस्तो परिवर्तन हुँदैछ।
हुँदैछ। अब धरानमा तपाईँ केही समय भयो होला आउनुभएको, तपाईँ अभियानतिरै हुनुहुन्छ।
हजुर हजुर
अहिले धरानमा उठिरहेको थुप्रै विवादहरू तपाईँले देख्नु भएको छ न्युजहरूमा, कसरी हेर्नुहुन्छ?
हजुर। मैले हेरिरहेको छु सबै अहिले होइन।
अहिले भर्खर 16 नम्बरको विवाद, अस्ति पालिकामै विवाद भयो होइन, यो कति उचित छ?
अब यो त्यो कुराहरू हेरिरहेको छु होइन। अब त्यो त उचित भन्दा पनि उचित छैन नि, त्यो त यस्तो लाग्छ मलाई। अब नागरिकहरूले चाहिँ अहिले हेरिरहेको छ, अस्ति सुनिरहेको थियो है, भ्रष्टाचार यता भयो भनेर समाचारमा सुनिरहेको थियो होइन। अहिले चाहिँ नागरिकहरूले हेरिरहेको छ क्या होइन, को को मान्छेहरू चाहिँ यो भ्रष्टाचारीहरू रहेछ, को को मान्छेहरू चाहिँ यहाँनिर चाहिँ विकास विरोधीहरू रहेछ भनेर चाहिँ नागरिकहरूले चाहिँ ती कुराहरू हेर्ने मौका पाइरहेको छ क्या यतिखेर।
यो चाहिँ राम्रो पक्ष निकाल्नु, अस्ति सुनिरहेको थियो, अहिले प्रत्यक्ष हेरिरहेछ।
अब हेरिरहेको छ। अब नागरिकहरूले त्यसको जवाब दिने दिन पनि अब आउँछ होइन, उनीहरूलाई जवाब दिने दिन पनि आउँछ। अब पहिला त हेर्नु पर्यो, सुन्नु पर्यो होइन, त्यस पछाडि त अनि होइन जवाब दिने दिन पनि आउँछ, त्यो लाग्छ मलाई।
आउँछ। त्यस विषयमा तपाईँले त्यति धेरै क्रिया प्रतिक्रिया दिनु छैन।
अब जनताले दिइरहेको छ त, जनताले हेरिरहेको छ होइन। मैले दिएर के गर्ने होइन, मेरो त कुनै भ्यालु होइन, तर सबै दिने भनेको त जनता हो नि त होइन। जनता सबैभन्दा चाहिँ प्रमुख हो के, जनता अरू कोही पनि होइन। त्यो कारणले गर्दाखेरि छोटे सरकारहरूको पनि, छोटे राजाहरूको पनि होइन, अब बिस्तारो अब उनीहरूको पनि आउँछ दिन, दिन आउँछ।
दिन आउँछ। कुरा थुप्रै राखिदिनु भएको छ। अहिले भने तपाईँसँग श्रम संस्कृति पार्कबाट म बिदा लिएँ। तपाईँको छोटो समय र महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
हजुर, धन्यवाद।
नमस्कार।